Welcome back to my new video. So guys, specially आजको भिडियो चाहिँ के कारण छ भन्दाखेरि अब हामी चाहिँ टक्क होइन खोटाङ दर्शन गर्न जाँदैछौँ होइन, हलेसी दर्शन गर्न, खोटाङको हलेसी मन्दिर दर्शन गर्न जाँदैछौँ। आज चाहिँ हामी टक्क श्रीमती अनि छोरी अनि म है, अब हाम्रो यता धनकुटा टु खोटाङ है गाइज। अब हामी यहाँबाट जाँदैछौँ, हाम्रो यात्रा सफल रहोस्। फाइनली गाइज हामी चाहिँ लेगुवा आइसकेको छौँ होइन। आम्मामा यस्तो दामी ठाउँ छ नि, देख्न सक्नुहुन्छ, उहाँ डाँडा देख्नुहुन्छ। आम्मामा यस्तो दामी डाँडा, यस्तो दामी डाँडा है, अवश्य घुम्न आउनु होला यो ठाउँ है। हामी त टक्क आइसक्यौँ। हाम्रो टार्गेट चाहिँ रहेको छ खोटाङ दिक्तेल, खोटाङ हलेसी दर्शन गर्न जाने भन्ने होइन। तर हामी चाहिँ अहिले यहाँ ठ्याक्कै यो के अरे लेगुवा, यो लेगुवाको खोल्सामा आइरहेको छौँ। अब देख्न सक्नुहुन्छ है तल, अब यहाँको भ्यू देख्न सक्नुहुन्छ गाइज। ल हेर्नुहोस् है त, हेर्नुहोस् यहाँको भ्यू, तल हेर्नुहोस् धानबारी टक्क बगर हेर्नुहोस्, बिचमा बगर, छेउछेउमा धानबारी। आम्मामा यस्तो दामी धानबारी टक्क तराई जस्तो नि। आम्मामा ठ्याक्कै मलाई तराईको याद आयो यार। पारी हेर्नुहोस् कस्तो डाँडा, आम्मामा डाँडा काँडा यता आम्मा ऊ उहाँ अरुण है गाइज, अरुण देख्न सक्नुहुन्छ, उहाँ अरुण देख्न सक्नुहुन्छ, ठ्याक्कै अरुण है। यो चाहिँ अरुण है गाइज, यो चाहिँ अरुण हो। ठ्याक्क अरुण देख्न सक्नुहुन्छ, ठ्याक्क लगाएर देख्न सक्नुहुन्छ है अरुण यहाँ। अब हामी यताबाट लाग्छौँ है। अब हामी यहाँ यो बाटो हुँदै टक्क हामी खोटाङ जान्छौँ है, खोटाङ दिक्तेल है, ए खोटाङ हलेसी दर्शन गर्न जाँदैछौँ। पारी डाँडा देख्न सक्नुहुन्छ, आम्मो कति अर्को डाँडा देख्नु, हेर्नु न आम्मो यस्तो दामी छ, आम्मो एकदम दामी दामी है गाइस, दामी। ल हजुरहरू पनि एकटन अवश्य घुम्न आउनु होला। जराटार आइसकेको छौँ। ओ बुढी र छोरी उता, छोरी चाहिँ उहाँ निन्द्राले अब दिउँसो सुत्ने बानी छ नि त उसको, अनि त्यही भएर निन्द्राले तनाव छ है। अब बुढी उहाँ कस्तो छ जराटार, ठिक छ होइन? ठिक जराटार जरा जस्तो टार रहेछ यहाँ, पुरै जराएको उयो जस्तो के अरे सिङ जस्तो, त्यही भएर जरा। हामी चाहिँ यो भोजपुरको यो के ऐसेलु होइन, ऐसेलु डाँडा आइसकेको छ होइन। अझै अब हामीलाई लाग्छ होला अझै 2-3 घन्टा अब उहाँ खोटाङ पुग्नको लागि होइन। यी देख्न सक्नुहुन्छ पुरै दामी छ है यहाँको भ्यू चाहिँ, एकदम दामी छ, चिसो चिसो। ओहो कामहरू यत्रो ज्याकेट लाउँदा नि लास्टै चिसो रहेछ है गाइज। अब तपाईँहरू पनि आउनुभयो भने टक्क तातो तातो न्यानो न्यानो लुगा लाएर आउनु होला न, लास्टै चिसो छ यहाँ चाहिँ है। ल फाइनली देख्न सक्नुहुन्छ डाँडा एकदम दामी, आम्मा यस्तो दामी छ नि, तर धुमेर चिसो छ है लास्टै गाइज, लास्टै चिसो छ है। ए हाम्रो चाहिँ यता छ अब बाइक साइक होइन, बाइक पनि यता छ, हामी चाहिँ यता छौँ टक्क लगाएर। चिसो चिसो लास्टै चिसो, ओ my God. टक्क ज्याकेट लगाएर चाहिँ टक्क भिडियो खिच्दैछौँ एउटा है। अब फाइनली हामी पुग्नलाई कति अझै कति 2 घन्टा लाग्ला, 2-3 घन्टा, 2-3 घन्टा लाग्ला है गाइस। अब हामी टक्क अहिले हामी चाहिँ यहाँ ऐसलु डाँडा आइसकेको छौँ। यो चाहिँ भोजपुरको ऐसलु डाँडा है, लास्टै चिसो है। एउटा मात्रै रहेछ यहाँ घर पनि हो, त्यहाँ एउटा मात्रै रहेछ देख्न सक्नुहुन्छ। पुरै यता चाहिँ जङ्गल, दामी छ है, दामी गाई चाहिँ। आउनु होला, आउनु होला ल, तपाईँहरू पनि घुम्न आउनु होला है। टक्क अब तातो तातो न्यानो न्यानो लुगा लाएर है, अब भेस्ट कट्टुमा चाहिँ नआउनु होला, लास्टै जाडो छ, अलि भुक्क भुक्क ज्याकेटहरू लाएर आउनु होला। हामी चाहिँ यो दिक्तेलको अलि माथि डाँडामा आइसकेको छौँ होइन। यो आर्मी क्याम्प मासतिर आइसकेको छौँ। आर्मी क्याम्प यहाँ छेउमा रहेछ र त्यहाँदेखि मासतिर आइरहेको छौँ है। आइपुगेका छौँ होइन। दामी रहेछ ठाउँ चाहिँ एकदमै, देख्न सक्नुहुन्छ तलतिर हेर्नु है, आम्मा डाँडा काँडा है। अब बिहानको समय भएर होला यस्तो दामी छ नि, ऊ हिमाल पनि देखिरहेको छ, तपाईँहरूलाई म हिमाल पनि देखाउँछु है। हामी चाहिँ यता छौँ, हाम्रो श्रीमती यता है, हाम्रो उहाँ हाम्रो माइला दाइ उता माइलामा तातिरहेछ, अनि म चाहिँ यता छु है गाइस। ल अब हामी ठाउँ ठाउँमा भिडियो लिँदै जान्छौँ है, अब हजुरहरू हेर्दै गर्नु होला है। अब हलेसी पुगेर पनि हामी भिडियो बनाउँछौँ। अब यहाँ चाहिँ एउटा यस्तो दामी ठाउँ देखेर चाहिँ मैले एउटा भिडियो लिएको थिएँ। हाम्रो बसाइ चाहिँ दिक्तेल बजारमा भयो होइन। अब अलिकति अब लङ बाटो भएको कारणले अब धनकुटादेखि अब भोजपुर, भोजपुरदेखि खोटाङ, खोटाङ आइपुग्दाखेरि चाहिँ अब हामी अब बच्चा बच्ची लिएर हिँडेको कारणले चाहिँ अब सबै गलेको कारणले अब अप्ठ्यारो बाइकमा हो नि त, अनि त्यही भएर अलिकति अप्ठ्यारो भएको कारणले चाहिँ हामी त्यहीँ बास बस्यौँ। अनि त्यहाँनिर हामी अब रुम भाडा लिएर बस्यौँ। अब अनि त्यसपछि खाना पनि त्यहीँ खायौँ। अब ठिकै थियो, रुम भाडा पनि ठिक ठिकै हो, त्यति महँगो पनि होइन, अनि ठिक ठिकै थियो। अनि खाना पनि मिठो थियो होइन, अब सादा खाना खाएको। अनि त्यही भएर अब अहिले हामी चाहिँ 6 नै बजे हिँड्ने भनेको, अब चिसो हुँदो रहेछ क्या डाँडामा, लास्टै चिसो हुँदो रहेछ, चिसो एकदम चिसो होइन। अब यहाँ टुसाएर हिउँ नै पर्ला जस्तो छ, अब हिमालको छेउ भएर होला। अनि अहिले हामी 7, 7:30 बजे, 7 बजे हिँडेको होइन त्यहाँबाट दिक्तेलबाट। अब टक्क नि अहिले हामी यहाँ म भिडियो लिइरहेको छु। अब टक्कसँगले अब हामी अब यहाँबाट लाग्छौँ है गाइस। अब हेर्दै गर्नु होला, अब उहाँ गएर नि हामी बाटो बाटोमा भिडियो बनाउँदै गर्छौँ, हेर्दै गर्नु होला, माया गर्नु होला है। हस् त। हिमाल यहाँ अलिअलि देखिरहेको छ, तुवालो लागिरहेको छ, त्यही कारणले अलि मजाले देखेको छैन। देख्न सक्नुहुन्छ हिमाली क्या दामी देखिन्छ। यहाँबाट चाहिँ अब रियलबाट हेर्दा चाहिँ राम्रो देखिरहेको छ होइन पुरै होइन। यहाँबाट अब क्यामेराबाट चाहिँ अलिक धमिलो धमिलो देखाइरहेको छ होइन, एकदम दामी छ है। पुरै हिमाल देखिरहेको छ, उहाँ पर देख्न सक्नुहुन्छ यी हिमाल हेर्नुहोस्, बिहान बिहानै अब ट्याक्क बिहानको समयमा देखिएको एकदम दामी छ है गाइस।
तपाईँहरू नि एकचोटि यो हलेसी दर्शन गर्न आउनु होला है, खोटाङ दिक्तेल बजार घुम्न आउनु होला। यस्तो दामी छ है, दामी दामी। अहिले बाटोहरू नि ठिक ठिकै छ। फाइनली हामी चाहिँ हलेसी आइसकेको छौँ है, हलेसी मन्दिर आइसकेको छौँ। अब हामी टक्क पूजा गर्नको लागि पूजाको सामानहरू पनि किनिसकेका छौँ। अब हामी लाग्यौँ पूजा गर्नको लागि होइन। अब ठ्याक्कै अहिले आइपुग्यौँ हामी दिक्तेलबाट ठ्याक्कै 1 घन्टा 50 मिनट जति लाग्यो होला हामीलाई यहाँ आइपुग्नको लागि होइन। बाटो ठिकै रहेछ, ठाउँ ठाउँमा पहिरो गएको रहेछ होइन। अब बिस्तारै बिस्तारै आयौँ है, बाटो एकदम राम्रै भन्नुपर्छ होइन। अहिले हामी ट्याक्क हलेसी ट्याक्कै आइसक्यौँ। यी पुरै फेटासेटा बाँधेर चाहिँ हामी ट्याक्क यो हलेसी जय हलेसी लेखेको फेटा बाँधेर चाहिँ हामी लाग्यौँ पूजा गर्नलाई है। ल अब हामी पूजा गर्न लाग्यौँ है। ल हामी चाहिँ पूजा हुँदैछ हाम्रो चाहिँ है। ट्याक्क लगाएर हाम्रो गणेशको मन्दिरदेखि या गणेशको भगवान्को मूर्तिदेखि चाहिँ हामी पूजा गर्दैछौँ। अनि उता हामी जाँदैछौँ, यता हामी पूजा गरिसकेर उता जान्छौँ। अब यहाँ सुरुमा चाहिँ हामी यो मन्दिरमा पूजा गर्दैछौँ। यो पूजा गर्दैछन् होइन, दिदीले चाहिँ छोरी यता खाँदै टक्क लगाएर। ल यहीँ हो हामी चाहिँ पूजा होइन ट्याक्क गरेर नरिवल पनि यहीँ फुटाउने रहेछ होइन। ल ठिक छ। फाइनली अब हामी चाहिँ यहाँ धुप बाल्न आँट्दैछौँ है। अब पूजा यता पूजा गरिसक्यौँ, अब यतापट्टि हामी धुप बाल्दैछौँ है। यहाँ धुप बाल्नको लागि यो माथि रेडी, ल बाल्देऊ त ल भगवान्ले हामी सबैजनाको रक्षा गरौँ टक्क होइन, चिताएको काम पुगोस्, त्यही हो, अरू माग्नु केही छैन हामीले होइन। ल ल यहाँ कतै पुरै देख्नु सक्नुहुन्छ, यहाँ त्यस्तो छ है। लगाएर यता चाहिँ गुम्बा रहेछ, गुम्बा रहेछ यता, यता गुम्बा, यता मुनि चाहिँ हलेसी अब देवी थान मुनि, अनि यता चाहिँ गणेश मन्दिर। ल फाइनली हामी चाहिँ यता पूजा गरिसकेर अब हामी यता गुफातिर लाग्यो होइन। यो गुफा के अरे यो हलेसी गुफातिर लाग्यो है। अब यहाँ देख्नु सक् हलेसी महादेव यहाँ गुफा यहाँ मुनि रहेछ, देख्न सक्नुहुन्छ, हेर्नुहोस् है त है। यता रहेछ है गुफा चाहिँ, टक्क यता देख्न सक्नुहुन्छ। यहाँबाट सर जाने एउटा बाटो रहेछ। हामी चाहिँ अब यहाँ पूजा गर्न यहाँ छिरिसक्यौँ गुफा है। अब हलेसी मन्दिर यहाँ मैले हजुर हामी चाहिँ यहाँ पूजा गर्न अब यहाँ पस्यौँ होइन।
हलेसी महादेवको मन्दिरमा
अब के अरे पूजा गर्नलाई हामी अब जान लागेको होइन। अब तल चाहिँ फोटो खिच्न मनाइरहेछ, अनि हामी माथि माथिबाट खिचिरहेको छौँ। देख्न सक्नुहुन्छ तलको भ्यूहरू यस्तो छ है टक्क है। अब हामी चाहिँ अब अहिले ठ्याक्कै 8 बजेर 59, ठ्याक्कै 9 बज्न लागेको छ। अब हामी यहाँ पूजा गर्न छिर्न लागेको। अब हामी यहाँबाट लाग्यौँ है। आउनुहुन्छ भने चाहिँ तातो तातो लुगा लाएर आउनु होला है। चिसो छ है, एकदम चिसो छ। अब बच्चा बच्चीहरूलाई नि अब हामीले नि अब तातो तातो लगाइरहेको छौँ। अब त्यति तातो त छैन, त्यही पनि अब ज्याकेट त लगाइरहेको छौँ। अब चिसै छ होइन। अब एकदम अब न्यानो न्यानो लुगाहरू लाएर आउनु होला भाकल गर्न, ए के अरे पूजा गर्नको लागि है। हामी चाहिँ टक्कै टक्कै देख्न सक्नुहुन्छ। अब हामी यहाँ पूजा गर्न जान लागेको। हस् त भाइ, अब यस्तै छ है। टक्क
हलेसी महादेवले तपाईँहरू सबैजनाको रक्षा गरून्,
रक्षा गरौँ, हामी सबैको रक्षा गरौँ। अब हामी मेरो मात्रै होइन, हामी सबैजनाको।
हामी सबैजनाको रक्षा गरून्।
ल हस् त ल ल हामी चाहिँ पूजा गर्न अब गुफा छिर्यौँ है। अब यता हामी अब गुफा पूजा गर्नको लागि छिर्यौँ है गाइस। ल हलेसी माताले चाहिँ हामी सबैजनाको रक्षा गरौँ है।
हलेसी महादेव।
ए हलेसी महादेवले चाहिँ हामी सबैको रक्षा गरून् है। सबैको अब चिताएको कामहरू पुगोस् होइन, अब सबैको होइन। अब यस्तै हो होइन। तपाईँहरू पनि दर्शन गर्न आउनु होला, यस्तै छ। ल देख्न सक्नुहुन्छ है टक्क लगाएर। ल आउनु होला, चढाउन यस्तो छ है गाइस। ल देख्न सक्नुहुन्छ है, मन्दिरको यस्तो छ है, देख्न सक्नुहुन्छ यहाँ ट्याक्क लगाएर। फाइनली हलेसी दर्शन गरेर हामी चाहिँ लाग्यो है गाइस। अब टक्क लगाएर तपाईँहरू नि आउनु होला, एकदम दामी छ है, एकदम अब चिसो चिसो। हामी पापद्वार, धर्मद्वार, के द्वार अरे, कर्मद्वार, गर्भद्वार सबै छिर्यो है गाइस।
कर्मद्वार, गर्भद्वार।
एकदम अलि मोटो मोटो मान्छे चाहिँ गाह्रै हुन्छ होइन, अलि पातुलो दुब्लो चाहिँ स्वात्तै, अब हामी जस्तो चाहिँ स्वात्तै है गाइस। ल ल हामी दुईजना छिरेको, अनि छोरी चाहिँ अब डराले।
म पनि छिरेँ है।
अनि ल हजुरहरू पनि आउनु होला हलेसी दर्शन गर्न है। फाइनली हामी चाहिँ बच्चा गुफाभित्र छिरेका छौँ है। देख्न सक्नुहुन्छ पुरै कालो न कालो, पुरै चमेरै चमेरो रहेछ गाइस, यो कराइरहेको छ अहिले। ल हामी चाहिँ यो बच्चा गुफातिर छिर्यौँ है। ए आमाउ चमेरा त बाफ्रे, है यहाँ त चमेरा छ है, माथि देख्न सक्नुहुन्छ पुरै चमेरा रहेछ है। टक्क हामी चाहिँ अब यहाँ गुफा छिर्दैछौँ। अलि अँध्यारो अँध्यारो रहेछ होइन, लाइटहरू पनि रहेछ हल्का, तर पनि अँध्यारो अँध्यारो रहेछ। अब गुफा भने गुफै हो होइन। आमामा पुरै डेन्जर रहेछ नि त यहाँ त गुफा त। देख्न सक्नुहुन्छ है गाइस गुफा, बादशाह गुफा है यो चाहिँ। यो चाहिँ पुरै हजुर बच्चा होइन, बच्चा गुफा है, बच्चा गुफा रहेछ यो चाहिँ। पुरै देख्न सक्नुहुन्छ। आमामामा डेन्जर रहेछ है, डेन्जर। ल ए ए ए ल ठिक छ। पुरै यताबाट आउने हो, पुरै चमेरै चमेरो कराउँदो रहेछ यता चाहिँ, चमेरै चमेरो छ गाइस, पुरै चमेरो चमेरो देख्न सक्नुहुन्छ गुफा। हजुर ए यता ए स्वर्गद्वार यता हो। ल है देख्न सक्नुहुन्छ पुरै यो चाहिँ बच्चा गुफा है। ल देख्न सक्नुहुन्छ पुरै यहाँ चाहिँ पुरै डेन्जर रहेछ। ऊ माथि देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै उज्यालो देख्न सक्नुहुन्छ है गाइस। हेर्नुहोस् है, यो चाहिँ हलेसी महादेवको अलि तलतिरपट्टि रहेको बच्चा गुफा पुरै देख्नु। यताबाट छिर्ने हो, पुरै चमेरोहरू चाहिँ यता चमेरै चमेरो छ गाइस, यी करेर छ चाचा र चुचु देख्न सक्नुहुन्छ। यता चाहिँ यता यी हाम्रो दुईजना हुनुहुन्छ यहाँ। के छ अनि गुफा ठिक लाग्यो? गुफा त डेन्जर होइन। फाइनली पूजा आजा सकेर चाहिँ हामी लाग्यौँ होइन। अब टक्क लगाएर हामीले बत्ती पनि बाल्यौँ। अब बत्ती 400, 500, 1000 अनि 15 रुपियाँ गोटा रहेछ सानो।
हजुर
हामीले ठुलो चाहिँ टक्क 1000 रुपियाँको बालेका छौँ।
हजुर,
अब हामी चाहिँ लाग्यौँ,
कुल के आफ्नो मनोकाङ्क्षा सबै पुरा होस् भनेर हामी चाहिँ एउटा बत्ती बाल्यौँ 1000 रुपियाँको।
सबै कुरा बाल्यौँ। ल ल तपाईँहरू नि आउनु होला। यो अब यो भिडियो कहाँ कसरी को कोले हेरिरहनु भएको छ यस्तो छ है। अब आउनु होला हजुरहरू पनि घुम्नलाई एकदम। अहिले बाटोघाटो राम्रो भएको बेलामा आउनु होला, भोलि पर्सि बर्खामा आउनु सकिँदैन होइन। अहिले चाहिँ बाटोहरू एकदम राम्रो छ, आउनु होला। अब हामी चाहिँ पूजाआजा सकेर लाग्यौँ। अब गएर भात रन्काउने हो। अहिले भोकले चाहिँ यहाँ पुरै मुसा कुदिरहेछ होइन। अब गएर चाहिँ अब के एक एक थाल भात रन्काउने हो। अनि त्यसपछि चाहिँ आनन्दले ड्राइभ गरेर हामी लाग्छौँ हाम्रो गन्तव्य स्थलतिर।
आज त पुगिँदैन होला बा म चाहिँ।
ल आजको भिडियो यति नै, बाँकी भिडियो नेक्स्ट पार्टमा लिएर आउँला। वेट गर्नुहोला, हेर्नुहोला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। छैन यसो 10-15 रुपियाँ यहाँ गरिदिउँ न हाम्रो दाइलाई नि यसो।
ए
ल होइन होस्, वेट नापिरहेको छौँ होइन। ल
10 रुपियाँ पनि छैन कि के हो?
दिउँ न, ल दिउ, ल लिनुहोस् दाइ, हो त्यहाँ राखिदिउँ। ल दाइ लाग्यौँ, ल ल ल त।